पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या हिन्दू संस्कार अनुसार चाहिँ। कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन।
नमस्ते साथीहरू, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा एकदमै धेरै मनैबाट स्वागत गर्न चाहन्छु। आजको विशेष भिडियो रहेको छ एलिना चौहानको बारेमा हैन। कलाकार, गायिका हैन, अहिलेको टप गायिका भन्दा पनि केही फरक नपर्ने व्यक्तित्व हैन। एलिना चौहानको विषयमा चाहिँ म केही बोल्न गइरहेको छु। योभन्दा अघिल्लोका विभिन्न भिडियोहरूमा पनि मैले विभिन्न व्यक्तिहरूको विषयमा केही मन्तव्य राखिरहेको थिएँ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि क्या साथीहरू, अब म एउटा महिला हो नि त हैन। महिला भइसके पश्चात चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि म बोल्दिनँ बोल्दिनँ भन्दा भन्दै पनि बोल्न मन लाग्दो रहेछ क्या, बोल्न मन लाग्दो रहेछ हैन। अनि त्यसपछि यो कुरा छताछुल्ल यत्र तत्र सर्वत्र भइसकेको छ। मै एकजनाले मात्र बोले होइन, सबैले नै बोल्नु भएको छ, सबैले नै भिडियो हाल्नु भएको छ। विगत केही समय अगाडि चाहिँ एलिना चौहानको चाहिँ डिभोर्स भएको, मनमुटाव भएको, श्रीमानसँग होइन विष्णु सापकोटासँग भएको भनेर चाहिँ विभिन्न हल्लाहरू पनि आएको थियो। अनि सबैभन्दा सुरुमा चाहिँ कलाकार सिङ्गर होइन ज्योति मगरले चाहिँ एउटा स्ट्याटस राख्नुभएको थियो। एउटा बहिनीसँग चाहिँ मेरो कार्यक्रममा जाने क्रममा चाहिँ गाडीमा भेट भयो अनि उहाँलाई चाहिँ घरेलु हिंसा भएको भनेर निलनाम सबै देखाएको भनेर उहाँले एउटा फेसबुकमा पोस्ट सार्वजनिक गर्नुभएको थियो लेखेर स्ट्याटस होइन। तर त्यो अलिकति भाइरल हुने बित्तिकै उहाँले डिलिट गर्नुभयो। तर त्यसपछि रजतपट अङ्कलले चिनिहाल्नुहुन्छ सबैले, रजतपट अङ्कल होइन, अनि उहाँले चाहिँ प्रकाश सुवेदी सरले चाहिँ राख्नुभएको थियो उहाँको भिडियो चाहिँ कि के भन्छ एलिना चौहानको र विष्णु सापकोटाको चाहिँ सम्बन्ध टुङ्गियो, बिग्रियो, राम्रो छैन भन्ने कुरा पनि राख्नुभएको थियो होइन। सम्भवतः सबैले हेरि नै सक्नुभयो। तर यस विषयमा एलिना चौहानले केही पनि बोलेकी थिएनन् नि त, केही पनि बोलेकी थिएनन्। तर 3-4 दिन अगाडि चाहिँ उनले आफ्नो टिकटक अकाउन्टमा चाहिँ, आफ्नै अफिसियल टिकटक अकाउन्टमा चाहिँ उनले भनेकी छन् क्या, तपाईँहरूले अगाडि क्लिप पनि देखेर आइसक्नुभयो उनले के के भनिन् भनेर। अनि सबै कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै पनि सहमतिमा बिहे गऱ्यौँ र अहिले बस्न नसकिने रहेछ भनेर चाहिँ सहमतिमै छुट्टिएको भनेर उनले आफै नै जानकारी गराइन्। हुन त उनले यति भद्र यति नम्र शब्दमा आवाजमा भने तापनि उनको आँखामा चाहिँ पीडा झल्किरहेको थियो होइन, उनको आँखामा चाहिँ पीडा झल्किरहेको थियो। उनले भनेकी पनि छन्, मैले हद भइसक्यो, मैले सहन सकिनँ, सहन नसकिसकेपछि भोलिको दिनमा अप्रिय घटना घट्ला कि भन्ने डर लागेर चाहिँ हामीले हाम्रो सम्बन्ध टुङ्ग्याएका हौँ पनि भनेकी छिन्।
अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो।
विष्णु सापकोटा र एलिना चौहानको चाहिँ बिहे गरेको लगभग जहाँसम्म मलाई लाग्छ 9-10 महिना मात्र भएको छ। अनि त्यसपछि उनले बताएकी छिन् कि हामी प्रेम सम्बन्धमा हुँदा पनि हाम्रो खटपट चाहिँ भइरहन्थ्यो, तर यत्तिका सहने केटीले चाहिँ यत्तिका सहने केटीले यत्तिका बुझ्ने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर चाहिँ उहाँले मसँग विवाह गर्नुभयो। तर त्यो चाहिँ असफल हुन गयो समेत उनले जानकारी गराएकी छिन्। अनि अरूभन्दा पनि साथीहरू होइन, मलाई चाहिँ के नरमाइलो लाग्यो भन्दाखेरि कसैले पनि विवाह गर्दाखेरि चाहिँ डिभोर्स होस् होइन, डिभोर्स होस्, 1-2 महिना 2-4 महिना 1-2 वर्ष विवाह गर्छु अनि भनेर चाहिँ कसैले पनि विवाह गरेको हुँदैन। त्यो उनले बताएकी पनि छिन् र यो रियालिटी पनि हो कि एउटा नारीको पीडा नारीले नै बुझ्न सक्छ होइन। अनि उनले अनि सम्पूर्ण युट्युब फ्यामिली दर्शक दिन सबैसँग चाहिँ उनले एउटा अपिल पनि गरेकी छिन् कि विष्णु सापकोटाजीलाई चाहिँ केही पनि नेगेटिभ कमेन्टहरू नभनिदिनु, केही पनि नेगेटिभ कुरा भन्दै नभन्नु, किनकि यो सबै कुराले भोलि उसले केही, अब उसले त माया गरेको मान्छे हो नि त, अनि भोलि उसले अब केही भनौँ न, अब के भन्ने सरल भाषामा भन्नुपर्दाखेरि उसले भन्नु खोजेको चाहिँ जहाँसम्म आत्महत्या गर्छन् कि अब भनौँ न अप्रिय घटना घटाउँछन् कि होइन, सोच्नु नसकेर भनेर पनि भनेको छन्। भोलि उसलाई तलमाथि केही भयो भने त त्यो ब्लेम मलाई बाँचुन्जेल रहन्छ पनि भनेकी छिन्। तर कस्तो हुन्छ भन्दाखेरि एउटा नारी अहिले पनि यो 21औं शताब्दी लाग्दाखेरि पनि होइन, नारीको जीवन चाहिँ सरल छैन, चाहे कलाकार होस् चाहे ठुलो पदमा नै नहोस्, कसैले देखाउँछन् कसैले देखाउँदैनन् होइन। उनले पनि धेरै नै मन कठोर बनाएर एकदमै भनौँ न मनमा यो राखेर नै उनले यो भनेकी हुन्। यो धेरै छताछुल्ला नै भइसकेको थियो नि त, उनले नबोले तापनि प्रष्टै भइसकेको थियो। तर जब उनी आइन् उताबाट अस्ट्रेलियाबाट आइन्, आइसकेपछि ओसोमा लाग्ने बित्तिकै मलाई पनि चस्का चाहिँ परेको थियो क्या। अब ओसोमा कस्तो मान्छे जान्छ भन्दाखेरि ओसो भनौँ न त्यो ध्यानमा चाहिँ टेन्सन भएको मान्छे, डिप्रेसनको शिकार भएको मान्छे होइन, टेन्सन भएको मान्छे जसलाई मनमा धेरै पीडाहरू हुन्छ त्यस्तो मान्छे जान्छ क्या ओसोमा चाहिँ। किनकि यो कुरा अलिअलि मैले पनि भोगेको छु होइन। अब भोगेको छु भन्नाले श्रीमानको तर्फबाट चाहिँ होइन, अरू नै व्यक्तिगत पाटाहरू थिए, त्यो मेरो फाल्टै कुरा हो, म त पछि भन्नु तपाईँहरूलाई। अनि त्यसरी जान्छन् क्या मान्छेहरू, यत्तिकै कोही पनि ओसोमा त्यस्तोमा ध्यानमा जाँदैनन्, आफूलाई शान्त बनाउनलाई जान्छन् होइन।
मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भन्ने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूलाई नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो, मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन।
एउटा नारीलाई पीडा भएको छ नि त, एउटा सम्बन्ध अब कत्रो धुमधामसँग बिहा भएको होइन, कत्रो धुमधामसँग योसँग जीवन बिताउँछु, योसँग घरबार चलाउँछु, यही हो मेरो संसार, सब थोक हो भनेर एउटा छोरी मान्छेले विवाह गरेको हुन्छ। तर त्यो सम्बन्ध टुट्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ नि, छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई चाहिँ धेरै नै पीडा हुन्छ क्या, धेरै नै पीडा हुन्छ। उनले कसैलाई आफ्नो जीवन चाहिँ यत्तिकै सुम्पिएको हुँदैन होइन। उनको पीडामा मलम लगाउनु त हामी जस्तो युट्युबरले, जनताले सक्दै सक्दैन। र पनि उनलाई चाहिँ म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि धैर्य धारणा गर्नुहोला होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ। के थाहा तपाईँको पर्खाइमा उहाँभन्दा अझै राम्रो मान्छे पर्खिरहनु भएको छ कि होइन। कस्तो हुन्छ भन्दाखेरि कालो जान्छ होइन, गोरो आउँछ क्या। कसैको लाइफमा एउटा मान्छे गयो भन्दैमा त्यत्तिकै त्योभन्दा अझै राम्रो आउनको लागि पनि हो, म चाहिँ त्यो भन्छु है। म कुनै पनि पुरुषले कुनै पनि महिलाको इज्जत सम्मान गर्दैन, भावना बुझ्दैन भने चाहिँ त्यो मान्छेबाट पन्छिएको नै राम्रो। तपाईँले भने जस्तै होइन, एलिना चौहानले भने जस्तै भोलि के थाहा होइन, अप्रिय घटनाहरू घटी पनि रहेको छन्। उहाँ अमेरिकामा ममता ममता काफ्लेको केस पनि सबैतिर यत्र तत्र सर्वत्र छ, अहिलेसम्म पनि लास भेटिएको छैन होइन। अब जे पनि हुनसक्छ क्या, अब त्यही हुन्छ भन्ने त हुँदैन, र पनि अलिकति धैर्य धारणा गर्नुहोला होइन। म एलिना चौहानलाई पनि भन्न चाहन्छु, धैर्य धारणा गर्नुहोला अनि जे हुन्छ राम्रोकै लागि हुन्छ। तपाईँ भनेको एउटा नेपालको राष्ट्रिय गहना हो, राष्ट्रिय कलाकार, राष्ट्रिय गहना हो होइन, हाम्रो नेपालको गौरव हो तपाईँ भनेको। यो समयले चाहिँ अझै परिपक्वता बनाएको छ होइन, अझै प्रगाढ, अझै परिपक्वता, अझै बलियो होइन बनाएको छ। तपाईँ यसै पनि हिम्मतवाली कलाकार हो, अझै झन् आफूले आफूलाई निखारेर लानुहोला। जीवनमा तपाईँको भविष्य एकदमै धेरै उज्जवल छ है। मैले देखेको, सम्पूर्ण जनताले देखेको होइन, एकदमै तपाईँ कति स्ट्रगल गरेर यो ठाउँमा आउनुभएको भन्ने कुरा मैले सुरुबाट हेरेको छु र सबैले नै देख्नु भएको छ होइन। तपाईँको स्ट्रगल, तपाईँको मेहनत होइन, तपाईँको मेहनत स्ट्रगल एकदमै धेरै सबैले देख्नु भएको छ र मैले पनि व्यक्तिगत रूपमा नदेखे तापनि सबैको नजर जसरी अरूले हेर्छ नि त्यही नजरले हेर्दाखेरि तपाईँलाई मैले सुरुबाट नै एकदमै हिम्मतवाली, प्रगाढ होइन, एकदमै शक्तिशाली नारीको रूपमा चिनेको छु।
उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो केही समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ, मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ होइन। अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भविष्यको लागि तपाईँको लागि धेरै धेरै शुभकामना, राम्रो गरी गर्नुहोला। र एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि होइन, अब यो त हुन त यो सानो कुरा भन्न जान्छ होइन, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ आफ्नो हक अधिकार लिएर मात्र होइन, हक अधिकार के के छन् त होइन, हक अधिकार आफूले पाउनुपर्ने हक अधिकार लिएर छुट्टिन चाहनुहुन्छ कि होइन, होइन योसँग म छुट्टिनु नै छ भनेर चाहनुहुन्छ, त्यो तपाईँको कुरा हो होइन, तपाईँको कुरा व्यक्तिगत, नितान्त तपाईँको व्यक्तिगत कुरा हो। सकिन्छ भने चाहिँ आफूले पाउने हक अधिकार चाहिँ लिनुहोला भन्न चाहन्छु। अब यति भन्दै होइन सम्पूर्णलाई बिदा पनि चाहेँ। मलाई बोल्नु मन लाग्यो र पनि मुखबाट अझै निस्किएको छैन क्या, मलाई कति धेरै बोल्नु मन छ तर के बोल्नु भन्ने कुरा अझै दिमागमै आएको छैन क्या साथीहरू। मलाई धेरै नै धेरै नै बोल्नु मन थियो यो विषयमा, धेरै लामो भिडियो बनाएर धेरै नै बोल्नु मन थियो तर बोल्न सकिरहेकै छुइनँ क्या। मनमा कता कता हुन्छ नि गाँठो परिरहेको छ क्या। यो भनेको एकदमै गहन विषय हो, गहन विषयमा सोचेर पनि बोल्नुपर्छ होइन। अनि मैले जब युट्युबमा देख्छु नि त नारीलाई अत्याचार भएको होइन, नारीलाई अत्याचार भएको देख्छु तब मलाई मनैबाट नै एकदम नरमाइलो लाग्छ होइन। म पनि एउटा नारी हो नि त, नारी हो, महिला हो। अनि कुनै महिलालाई दमन भएको छ भने, अत्याचार भएको छ भने चाहिँ मैले गर्न त सक्ने केही पनि त होइन, तर मलाई पनि अब तपाईँहरू मेरो युट्युब फ्यामिली हो, त्यही भएको भएर मलाई बोल्न मन लाग्छ होइन। बोल्दा बोल्दै केही गलत बोलेँ भनेदेखि मलाई माफ गरिदिनु होला। त्यति भन्दै एलिना चौहानजीलाई चाहिँ आगामी दिनको धेरैभन्दा धेरै शुभकामना। तपाईँलाई चाहिँ तपाईँको चाहिँ भविष्य एकदमै धेरै उज्जवल छ, तपाईँ मेहनतका साथ अझै अगाडि बढ्नुहोला, स्ट्रङ बन्नुहोला होइन। यो भनेको केही पनि होइन, हिँड्दा हिँड्दै बाटोमा ठेस लाग्छ, ठेस लाग्यो भन्दैमा बस्नु हुँदैन, उठेर हिँड्न सक्ने क्षमता तपाईँसँग छ, मलाई थाहा छ। र यति भन्दै बिदा मागेँ। सम्पूर्णमा नमस्कार होइन। नेगेटिभ कमेन्ट नगर्नुहोला होइन। उहाँले भने जस्तै उहाँको श्रीमान, अब एक्स श्रीमान के भन्छन्, पूर्व पतिलाई चाहिँ नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला उहाँकै आह्वानमा। एउटा मान्छे हुन्छ क्या साथीहरू, कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँको हातमा हिरा आउँछ नि, हिरा आउँछ अनि त्यो हिरालाई चाहिँ कसैले सम्हाल्नु सक्छ, कसैले सक्दैन के। अनि मैले चाहिँ एलिना चौहानलाई चाहिँ एउटा हिराको रूपमा लिएको छु र विष्णु सापकोटाले एउटा हिरालाई हातमा पाउँदा पाउँदै पनि उनले सम्हाल्न सकेनन्। त्यो उहाँको गल्ती भनौँ या कमजोरी भनौँ, के भनौँ त, उहाँले हिरा चिन्नु भएन होइन, हिरालाई कोइला सम्झिनु भयो। तर हिरा हिरा नै हुन्छ, दिनमा नचम्किए तापनि रातिमा चाहिँ हिरा मजाले नै चम्किन्छ होइन। यति भन्दै म बिदा मागेँ। अनि एलिना चौहानलाई उज्जवल भविष्यको धेरै धेरै कामना, प्रगति गर्नुहोला, अझै मेहनतका साथ अगाडि बढ्नुहोला। यति भन्दै नमस्कार।